आज हामीले युनिट 4 अन्तर्गत यो मेजर अफ डिस्पर्सन भन्ने च्याप्टरबाट हामी एउटा 81 सालमा आएकोलाई छलफल गरौँ। डिस्पर्सनको खास मिनिङ भनेको चाहिँ यो मिन भेल्यु भन्दा अरू भेल्युहरू कति पर परसम्म फैलिएका छन् भन्ने कुरा चाहिँ यसले हेर्ने काम गर्छ है। अब यो साधारणतया हामीले स्ट्यान्डर्ड डेभिएसनबाट पनि गरिन्छ, तर यसको खास चाहिँ हामीले सिबी अर्थात् कोइफिसिएन्ट अफ भेरिएसन भन्नेबाट हामी गर्छौँ। स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन मल्टिप्लाई 100% हामीले अत्याधिक धेरै प्रयोग गर्ने फर्मुला चाहिँ हाम्रो यही हो, हामीले यहीबाट गर्ने गरेका छौँ होइन। तर यहाँ चाहिँ कुरो के आयो भने ओपन इन क्लास छ क्या, बिलो एभब यसरी आइसके पछाडि यसको मिड भेल्यु चाहिँ आउँदैन, यसको मिन आउँदैन। जस्तै बिलो 1000, बिलो चाहिँ कहाँसम्म छ त त्यो पनि थाहा छैन। एभब 5000 को माथि चाहिँ कहाँसम्म छ त्यो पनि थाहा छैन। त्यस कारणले यसको मिड भेल्यु चाहिँ आउँदैन क्या, यसको मिड भेल्यु चाहिँ आउँदैन। त्यसैले पनि यो चाहिँ हाम्रो मिनबाट गर्न सकिँदैन। त्यसैले पनि यसले एप्रोप्रिएट भनेको हुन्छ क्या, एप्रोप्रिएट पनि भनेको हुन्छ, सुइटेबल पनि भनेको हुन्छ। अब हाम्रो यो मिनलाई चाहिँ छोड्नु पर्यो होइन, मिनलाई छाडेर गर्नु पर्यो। जस्तै हाम्रो एकाइ 3मा हामीलाई एप्रोप्रिएट अर्थात् suitable measure of central tendency भन्यो भने त्यहाँ चाहिँ मिडियन हुन्छ, मिडियन हुन्छ क्या। किनभने यो चाहिँ हाम्रो युनिट 3मा मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा appropriate measure of central tendency भनेको चाहिँ मिडियन हुन्छ, किनभने यसले छेउछेउको भेल्युको मानै लिँदैन, जस्ट बिचको मात्रै लिन्छ, यसले मिड भेल्यु चाहिँ लिँदैन। यहाँ पनि अब हामीले के गर्नुपर्छ भने यो त अब कोइफिसिएन्ट अफ भेरिएसनबाट आउँदैन। अब यसपछि यसलाई हामीले के गर्नुपर्छ, क्वार्टल डेभिएसन भन्ने रुल लगाउनुपर्छ क्या। यो क्वार्टल डेभिएसन भन्ने रुल हुन्छ, त्यो चाहिँ के हुन्छ हामीसँग Q3 minus Q1 by 2, यो रुल लगाउनु पर्छ। अब हामीले यो क्वार्टल डेभिएसन भन्ने रुल लगाउनु पर्छ। यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि जब ओपन इन हुन्छ, यसलाई यसरी ओपन इन भयो भने चाहिँ हामीले क्वार्टल डेभिएसन भन्ने टेक्निक लगाउनु पर्छ। तर यिनीहरूमा पर्दैन फेरि, जस्तो यहाँ तल छ नि होइन, जस्तो यस्तोमा यो त ओपन इन क्लासहरू छैन नि त होइन। त्यस हुनाले अब यसलाई हामीले के गर्नुपर्छ, सिएफ टेबल बनाउनु पर्यो, सिएफ टेबल बनाउनु पर्यो, अनि Q1 र Q3 को भेल्यु फाइन्ड आउट गर्नु पर्यो, अनि त्यसपछि फर्मुलामा एप्लाई गर्नुपर्ने हुन्छ। अब यसलाई मैले यसो गरेँ, यो मन्थली इन्कम गरेँ, यसलाई सिआई भने गरेँ र यसमा चाहिँ एफ गरेँ है। सिआई भनेको क्लास इन्टरभल, त्यसलाई मैले मिलाउनु खोजिरहेको छु होइन। अब मैले यसो राखेँ, बिलो 1000, 1000 कि 1999, 2000 2999, 3000 3999, 4000 4000 and 4999, 5000 and above. अब यसलाई चाहिँ हामीले कसरी मिलाउने भने नि, यसको यो चाहिँ क्लास मिलेको पनि छैन, किनभने यसको 1 को डिफरेन्समा छ। यसलाई चाहिँ अलि छाड्यौँ कि यो 20 को लागि हेरौँ न होइन, 1999 2000, 2999 3000, 3999 4000, यसको यो बाउन्डरी मिलेको छैन क्या। यो बाउन्डरी चाहिँ मिलेन भने त्यसलाई पहिला मिलाउनु पर्छ हामीले है। अब त्यो भनेको चाहिँ कस्तो भने नि, जस्तो यहाँ है त, अरूमा यो चाहिँ मिलेको हुन्छ। जस्तै हेर्नु त, एउटा इक्जाम्पल हेरौँ न होइन, जस्तो 800 800 1000 1000 1200 1200 होइन, यहाँ पनि यो मिलिरहेछ होइन, यसरी मिलेको हुन्छ क्या यो चाहिँ होइन। जस्तो अब कुनै कुनै चाहिँ यसरी मिलेको छैन भने त्यसलाई चाहिँ मिलाउनु पर्यो होइन। जस्तो अब यहाँनिर त यहाँ जस्तो यसको लास्टमा 24, सुरुमा 24, 28 28 32 32, यो त यसरी मिल्नु पर्थ्यो, तर हाम्रो यहाँ त मिलेको छैन होइन। अब हामी के गर्छौँ भने नि, यसको डिफरेन्स पनि 1 को छ, यसको डिफरेन्स 1 छ। अब यसलाई पहिला बिचको भागलाई हेर्छौँ है। अब त्यसलाई हामी घटाउँछौँ, यसलाई घटाउँदाखेरि 1 आउँछ। जस्तै 2000 माइनस 1999 गर्दा पनि 1 आउँछ। यसलाई हामी 2ले डिभाइड गर्छौँ, 2ले डिभाइड गरेपछि कति आउँछ, 0.5 आउँछ। अनि यसो गर्छ, यो 0.5लाई चाहिँ यो तल्लोबाट हामीले घटाउँछौँ, माथिल्लोमा जोड्छौँ, फेरि यो तल्लोबाट घटाउँछौँ, माथिल्लोमा जोड्छौँ।
भनेको लोवर लिमिटमा चाहिँ घटाउने, अप्पर लिमिटमा चाहिँ जोड्ने है, जोड्ने। अब त्यसो हो भने यो कस्तो हुन आउँछ भने नि, अब यहाँ एकचोटि हेरौँ है त। पहिला यहाँ 20को लागि राखौँ है पहिला। जस्तै यो 1000 माइनस 0.5 गऱ्यो भने यो यति हुन्छ 999.5 ड्यास अपरमा चाहिँ जोड्नुपर्छ है, 1999 प्लस 0.5 जोड्दाखेरि चाहिँ अब यो 1999.5। अब यसै नै हुन्छ। 2000बाट फेरि घटाउने होइन, घटाउँदाखेरि यो मिल्न थालिया चाहिँ 9999.5 ड्यास, मेरो ठाउँ कमतिर छ। अब जोड्दाखेरि 2999.5। अब यहाँ पनि घटायौँ भने कति आउँछ यो 2999.5 ड्यास अनि यो 3999 प्लस 5। अब यो पनि घट्यो भने कति हुन्छ 3999.5 ड्यास। अब यसमा जोडो भने कति हुन्छ 4999.5। भने यसलाई पनि यही आधारमा मिलाउनु पर्छ है। यसलाई पनि अब हामीले 4999.5 एन एभब एन एभब पार्नु पर्यो। यसलाई पनि यसैको आधारमा मिलाउनु पर्यो। यसलाई पनि हजार हजार छ नि त होइन, 999 बिलो होइन, यसलाई पनि हामीले बिलो 999.5 यसै मिलाउनु पर्यो क्या। यसको आधारमा त्यो मिलाउनु पर्यो होइन। जस्तै यसको बाउन्डरी एकको फरक छ, अनि एकमा 0.5 घटायो भने 979.5 ड्यास यसमा 0.5 जोड्नु पर्यो। यसमा 0.5लाई घटाएपछि फेरि 1999.5 अनि यसमा जोड्नु पर्यो। यो हुँदै जान्छ। अब हुँदै गएपछि 4000 हुन्छ, यो के अरे 3999.5 हुन्छ। अनि यसमा फेरि त जोड्नु पर्यो 4999.5, अनि यहाँबाट पनि 0.5 घट्यो भने यो पनि त्यति नै बन्छ। अनि यो हजारबाट हामीले कति घटाएको छौँ 0.5, 999.5 भएको छ भने यसलाई पनि त्यति नै लेख्नुपर्छ क्या। यो चाहिँ यसमा ठाउँ सानो भएर जिगज्याग भयो है। अब त्यसपछि यसको अब हामी एफ लेखौँ। अब आयो यसको सिएफ। अब यो सुरुमा 15 लानु पर्यो, जोडेमा कन्फ्युज छ भने 15 प्लस 500 गर्यो है, अनि यसलाई 515 अनि फेरि प्लस 550 भनेपछि यो 1065 अनि प्लस 300 कति भयो 1365 प्लस 200 कति भयो 1565 अनि प्लस 150 गरेपछि यो 1775। अब हामीले यसलाई यसै ठाडो पनि जोड्नुपर्छ, 1775 आयो है, यसरी आयो। मेरो ठाउँ यहाँ पनि कम भयो। अब यसपछि हामीले ओपन इन क्लास छ नि त यो त हैन, यो चाहिँ ओपन इन क्लास छ। ओपन इन क्लास भएर त्यसलाई लेखौँ ल हैन। यो ओपन इन क्लास भनेको चाहिँ नि कस्तो भने बिलो, मोर देन, एभब आयो भने चाहिँ ओपन इन क्लास हुन्छ। अनि त्यति बेला चाहिँ हामीले युनिट 3बाट suitable appropriate measure of central tendency भनौँ चाहिँ मिडियन निकाल्नु पर्यो। अनि यहाँ यो डिस्पर्सन भन्ने पार्टमा चाहिँ हामीले क्वार्टल डेभिएसन निकाल्नु पर्यो। अब यसको लागि Q1, हाम्रो Q1 कहाँ पर्छ भन्दाखेरि N/4, 1775लाई 4ले भाग गर्नुपर्छ हैन। यसलाई 4ले भाग गर्दा कति आउँछ यो 428.75 टिएस। अब 428 भन्दा ठुलो त हाम्रो 515 छ है। अब यो 428 भन्दा ठुलो हुनाले हाम्रो एन्सर यहाँ होइन, हाम्रो एन्सर यहाँनिर पर्छ है। यो 979.5 देखि 1999.5 मा एन्सर पर्छ। यो चाहिँ मैले हिसाब गर्ने सजिलो मात्रै बनाएको, यो नलेख्दा पनि हुन्छ। अब फर्मुला Q1 भनेको L plus अनि के हुन्छ N by 4 minus CF by F multiply H हुन्छ। अनि L भनेको यो राख्नुपर्छ, हजार होइन, 979.5। N by 4 भनेको यही हो 428.75 अब यसको सिएफ चाहिँ के हुन्छ नि, यसको एल भनेको 979.5, एफ भनेको 500, यसको सिएफ चाहिँ 15 लेख्नुपर्छ। सिएफ चाहिँ 15 अनि यसको एफ चाहिँ 500। अब यो कतिको फरक छ भने नि 1979.5 माइनस 979.5 भनेपछि यो चाहिँ 1000को फरकमा हुन्छ। अब यहाँबाट घटायो भने त 979को फरकमा हुन्छ क्या, त्यस कारणले यो कुरा यहाँनिर भयो है, बराबर। अब सबै मेटो 428.75 माइनस 15 बराबर गुणा 1000 बराबर भागा 500 बराबर जति आउँछ प्लस 979.5 गरेपछि यो आयो 1827 आयो है, 1827 आयो। अब हामीले यसलाई फेरि यसरी नै गर्नु पर्यो, Q3लाई पनि यसरी नै निकाल्नु पर्यो है। अब Q3लाई निकाल्दाखेरि फेरि फर्मुला Q3 कहाँ पर्छ भने n by 4, यहाँ 3 हुनाले अगाडि 3 लेख्नुपर्छ। फेरि अनि यहाँ 3 अनि n भनेको कति रहेछ त 1715 का मुनि 4, 3 गुणा 1715 जति छ त्यसलाई 4ले भाग गरेपछि कति आयो 1286.25 टिएच है। अब त्यसपछि यसलाई हामीले हेर्नुपर्छ यो कहाँनिर पर्छ। 1286 भन्दा ठुलो भनेको त हाम्रो 1365 भनेपछि हाम्रो एन्सर यहाँनिर पर्यो। हाम्रो एन्सर कहाँ पर्ने रहेछ 2999.5 देखि 39 हैन .5 यहाँनिर पर्दछ। 2999.5 देखि 3999.5 मा पर्दो रहेछ। अब फेरि Q3 को formula L plus N by 4 अगाडि 3 minus F by F multiply S नै हो। अब L भनेको कति छ 2999.5 हैन, अनि 3n by 4 भनेको 1286.25। अब अहिले मैले भने जस्तै यसको सिएफ चाहिँ ठ्याक्कै एक स्टेप अगाडि पर्छ। हाम्रो उत्तर यहाँ पर्यो, सिएफ यहाँ पर्यो, उत्तर यहाँ पर्यो भने सिएफ यहाँ माथि पर्थ्यो। अहिले हाम्रो उत्तर 1365 परेको हुनाले सिएफ यसको 1065, एफ चाहिँ 300 है। अनि यो चाहिँ हाम्रो 1065, अनि यो पनि 1000कै फरकमा छ हैन। अब माइनस यसलाई 1065 जति आउँछ 1000ले गुणा गरेर यसलाई 300ले भाग गर्ने, जति आउँछ 2999.5 गरेपछि यो कति आयो 3737 आयो। अब यसरी आएपछि यसलाई हामीले कि क्वार्टर डेभिएसन छोटकरीमा यसलाई क्युडी लेखिन्छ, Q3 minus Q1 by 2। अब Q3 भनेको 3737 माइनस अब हाम्रो Q1 चाहिँ कति रहेछ त 1827 का मुनि 2 माइनस 1827 घटाएर 2ले भाग गर्दा भइगयो नि। हाम्रो एन्सर कति आयो 955 आयो क्या। अब 955 आयो। अब there 4। अब यसलाई हामीले के गर्नु पर्यो, एन्सर यसले के सोधेछ त्यही एन्सर लेख्ने त हो। अहिले के भन्छ dispersion, measure of dispersion, 4 measure of dispersion चाहिँ हाम्रो बराबर 955 भयो हैन। अब कारण पनि यसले सोध्यो, किन भनेर सोध्यो भने चाहिँ due to open in class हैन। जस्तो अब यसले रिजन सोध्यो भने चाहिँ ओपन इन क्लास भनेर लेख्नुपर्छ क्या। ओपन इन क्लास भनेको यसले मोर देन लेस देन यस्तो आयो भने त्यसलाई चाहिँ हामीले ओपन इन क्लास भन्छौँ। ओपन इन क्लासमा मिड भ्यालु नआउने हुनाले त्यसपछि हामीले उतातिर मेरो सेन्ट्रल टेन्डेन्सीमा चाहिँ मिडियन निकाल्नु पर्यो हैन। अब यसमा हाम्रो डिस्पर्सनमा चाहिँ क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो। यसरी त्यो छल्दै आउनु पर्यो क्या, होइन?